यहाँ आएको त 102 डिग्री देखायो तपाईँको गर्नेले।
कुसमा आएपछि कुसमा।
अस्पतालको गेटभित्र छिर्न पनि डराउने र नरक असाध्यै।
म आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँ हाम्रो मुख्यमन्त्री मात्र नभइकन मेरो लागि उहाँ पार्टीको नेता पनि हो।
बेडको आइसोलेसन वार्ड छुट्टै छुट्टै क्याबिनको हामीले सुरु गऱ्यौँ र तुरन्तै हामीले हाम्रो अस्पतालको ऱ्यापिड रेस्पोन्स टिम यसका लागि तयार गऱ्यौँ र क्रमशः हामीहरूले त्यसलाई फिभर क्लिनिक सुरु गऱ्यौँ र त्यसरी काम अघि बढिरहेको अवस्था छ। र यो सँगसँगै हामीहरूले जुन अति आवश्यक सेवाहरू जुन दिनुपर्ने हो त्यसलाई हामीले कायमै राखेका छौँ। जसै गरी इमर्जेन्सी सेवाहरू हाम्रो सुचारू छ, त्यस्तै इमर्जेन्सी अपरेसनहरू पनि भइरहेको छ। प्रसुति सेवाहरू जस्तो अहिले पनि एउटा अपरेसन भइरहेको छ, अहिले हिजो पनि एउटा सुत्केरीको अपरेसन भइरहेको छ, डायलाइसिस सेवाहरू भइरहेको छ। त्यो हुनाले अन्य अति आवश्यक सेवाहरू जुन अस्पतालमा आएका बिरामीहरूको लागि हामीले त्यो सेवा कन्टिन्यू नै दिइरहेको कुराहरू म मुख्यमन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु। र जुन आइसोलेसन वार्ड हामीले स्थापना गरेका थियौँ, अहिलेसम्म हामीले 3वटा बिरामी हामीले भर्ना गरिसकेको अवस्था हो। पहिलो बिरामी जुन पटनाबाट आउनुभएको थियो, उहाँको चाहिँ स्वाब टेस्ट नेगेटिभ आएपछि हामीले उहाँलाई डिस्चार्ज गरिसकेको अवस्था हो। र 2जना सङ्क्रमित जुन हुनुहुन्छ अहिले आइसोलेसन वार्डमा उपचारार्थ हुनुहुन्छ र उहाँको लागि हामीहरू नर्सेसको टिम, डाक्टरको टिम हामीहरू खटेर त्यसलाई उपचार गरिरहेका छौँ, जसको लागि सधैँ सिस्टरहरू पनि अन ड्युटीमा हुनुहुन्छ, डाक्टर पनि अन ड्युटीमा हुनुहुन्छ। त्यसरी काम भइरहेको छ र त्यसलाई थप ब्याकअपको लागि अनकल डाक्टर पनि हामीले राखेका छौँ। तत्काल जस्तो अन ड्युटीलाई अप्ठ्यारो पऱ्यो भनेदेखि अनकल डाक्टर पनि स्ट्यान्ड बाई हुनुहुन्छ र त्यो टिमै पनि हामी गएर उपचार गर्न सक्छौँ। त्यो अनकल डाक्टर पनि हामी स्ट्यान्ड बाई राखेका छौँ र उहाँहरूलाई खानपिनको व्यवस्थाको लागि हाम्रो नर्सेसहरूकै निगरानीमा अस्पतालभित्रै खानेकुराहरू चाहिने बनाएर उहाँहरूलाई त्यसरी सप्लाई गरेको अवस्था छ। र यो र अन्य चाहिँ नि जस्तो भावी दिनको लागि हामीले कोसिस गरेर जुन अझै पनि हामीले आइसोलेसन वार्डलाई अझै पनि एक्सटेन्सन गर्ने काममा हामी अघि बढाएका छौँ। र त्यसलाई अलिकति हामीलाई समस्या भएको थियो, काम गर्ने मान्छेहरू नभेटेर यहाँ आउन डराएर केही समस्या भएको थियो र अहिले तत्काल त्यो पनि सुरु भएको छ र आइसियुको काम पनि हामीले अगाडि बढाइसकेका छौँ। लाग्छ अबको चाहिँ 7-8 दिन 10 दिनभित्र हामीले त्यसलाई आइसियु सेटअप पूर्ण तयार गर्ने हामीले योजना बनाएर अघि बढिरहेको अवस्था छ।
हुने अवस्था छ। अब त्यो अवस्थामा जस्तो हामीले यहाँ जति पनि हामी विशेषज्ञहरूको टिम छौँ, लगभग नर्सिङ स्टाफमा चाहिँ ट्रेन्ड नर्सिङ स्टाफहरू
गर्ने क्रममा खासै नियमअनुसार त हामीले आइसोलेसनमा जुन एक्सपोजर हुन्छ त्यो त्यहाँको स्टाफहरूले एक हप्ता एक्सपोजर गरिसकेपछि हामीले दुई हप्ता अस्पताल व्यवस्थापन गरेर
अभिवादन र नमस्कार गर्न चाहन्छु। र यो कोभिड-19 उपचार
4-5 महिना लाग्ने हुँदैन। हामी तत्काल चाहिँ 7 दिनभित्र सबै चाहिँ के अरे यो कामहरू सकेर हामी त्यो काम गरिराखेका छौँ, गर्छौँ। अथवा त्यस कारणले यो धेरै चाहिँ तपाईँलाई चिन्ता लिनु पर्दैन। मैले चाहिँ यो हामीले 7 दिनको यो आह्वान गरेर चाहिँ जे चाहिँ रिपोर्ट पेस भएको छ त्यसको आधारमा चाहिँ हामीले सामान खरिद गरेर यो स्थापना गर्छौँ। त्यस कारणले यो अब मेरो विचारमा चाहिँ सुरु भएको एक हप्ताभित्र यो चाहिँ हाम्रो स्टार्ट हुन्छ, काम चाहिँ अगाडि बढ्छ। यो चाहिँ हाम्रो गण्डकी प्रदेशमा 40% चाहिँ अहिले पनि हाम्रो स्वास्थ्यको कर्मचारीहरूको चाहिँ अभाव छ, खाली छ। त्यस कारणले त्यसको लागि अस्ति नै हामीले चाहिँ सरकारले निर्णय पनि के गरिसकेको छ भनेदेखि यो करारमा चाहिँ अर्को चाहिँ थायी व्यवस्था नभइन्जेलसम्म करारमा चाहिँ गर्ने, किनभने हाम्रो लोकसेवा आयोग चाहिँ बन्ने स्थिति थियो, यो लकडाउनले गर्दाखेरि त्यो चाहिँ के अरे अहिले रोकिरहेछ। त्यस कारणले यो करारमा चाहिँ कर्मचारीहरू पनि हामी चाँडै भर्ना गर्छौँ। त्यस कारणले त्यो कर्मचारीको अभाव हुन दिन्नौँ। थप ट्रेनिङ गर्नुपर्ने ट्रेनिङको चाहिँ प्रबन्ध तपाईँहरूले गर्नुपर्छ। आवश्यक चाहिँ बजेट हामी पठाइदिन्छौँ। आइसियुको लागि चाहिँ 1 करोड माथिबाट आएको के अरे गोर्खा अस्पताल र धौलागिरी बागलुङ अस्पतालको लागि 1 करोड चाहिँ 1.5 करोड लाग्छ भने 50 लाख हामी पछि पठाइदिइहाल्छौँ। 1 करोड चाहिँ माथिबाट हामी निकास गर्ने कुरा चाहिँ हामीले सुरु गरिसकेका छौँ। मैले प्रमुख सचिवलाई भनेको छु यो सबै कुराको निकास चाहिँ चाँडोभन्दा चाँडै गर्नु पऱ्यो, अरू बेला जस्तो होइन। यो सबै काममा चाहिँ हामी के अरे ढिला ढाला नगरिकन काम गर्छौँ। र मैले देखेको चाहिँ यहाँ तपाईँहरूको आइसोलेसन वार्ड अलिकति बढाउनुपर्छ होला। यो 2-3 वार्ड होइन, कमसेकम 10वटा चाहिँ आइसोलेसन वार्ड हुनु पऱ्यो। यहाँ पहिले पनि हामीले चाहिँ निर्देशन सबै जिल्ला अस्पतालमा बनेको यो बागलुङ जस्तो या चाहिँ लमजुङ या चाहिँ गोर्खा या स्याङ्जा जस्तो अस्पतालहरूले कमसेकम मिनिमम 5 बेड त आइसोलेसन वार्डै चाहिँ कायम गर्नुहोस् भने हो नि तपाईँहरूलाई। हामीले तपाईँलाई अहिलेसम्म चाहिँ 2टा चाहिँ 3वटा मात्रै भन्नुभएको छ, यसमा तपाईँहरू अलिक चाहिँ पछाडि रहेछ। यो सबै कुरामा अगाडि भएको अस्पताल भने मैले चाहिँ धेरै माया गरेको अस्पताल हो यो है। हामीले चाहिँ पोखरा एउटा हब हो हाम्रो गण्डकी प्रदेशको राजधानी भएको हुनाले।
तर सब हब चाहिँ हाम्रो बागलुङ हो, बागलुङ अस्पताल हो भनेर भनेका छौँ। पोखरामा चाहिँ हामीले आफ्नो आफ्नो चाहिँ प्रदेशको चाहिँ ठुलो अस्पताल अहिले चाहिँ नभइसकेको, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल हामीलाई हस्तान्तरण नभइसकेको स्थितिमा हामीले अरू चाहिँ नयाँ अस्पताल पोखरामा पनि बनाउनुपर्छ भन्ने लागिरहेकै छौँ। तर त्यस अहिले चाहिँ के अरे यो सब चाहिँ के अरे प्रोभिन्सियल अस्पताल रूपमा चाहिँ हेरिराख्यो हामीले यो। त्यहाँदेखि यसलाई चाहिँ वेल इक्विप्ड कसरी बनाउने, कसरी यसको चाहिँ संरचनालाई कसरी पर्याप्त चाहिँ निर्माण गर्ने, हामी हाम्रो चाहिँ त्यसमा ध्यान गएकै छ। अब यो चाहिँ के भनेदेखि हामीले आवश्यकता धेरै छ, एकैचोटि सबै एकै दिनमा हुँदैन नि त, यसको विधि प्रक्रिया पनि छ। तरै पनि हामीले बजेटको अभाव हुन दिन्नौँ, कर्मचारीको पनि अभाव हुन दिन्नौँ। संरचनाहरू चाहिँ तपाईँको बनाउनु पर्ने छ, संरचना बनाउँदै जाने। तपाईँले अहिले चाहिँ तपाईँको यो दुईजना जो आइसोलेसनमा हुनुहुन्छ उहाँहरूको उपचार राम्रोसँग गरिदिनु होला भन्ने के अरे म अनुरोध गर्न चाहन्छु। यद्यपि चाहिँ हाम्रो मेरो डाक्टर शैलेन्द्रसँग धेरै कुरा पनि भइरहेको छ, राम्रै छ। अझ मैले पनि आज बिहान पनि मनकुमारी पौडेलसँग पनि कुराकानी गरेको छु, हिजो चाहिँ मैले अन्जु चाहिँ सापकोटासँग पनि कुराकानी गरेको छु, उहाँको फ्यामिली मेम्बरहरूसँग, बुवासँग, उहाँको चाहिँ छोराहरूसँग पनि कुराकानी भएको छ। They all are very happy. Mankumari Paudel चाहिँ धेरै चाहिँ के अरे खुसी हुनुहुन्थ्यो होइन। अब म चाहिँ लड्न सक्छु, मेरो रोग धेरै छ उहाँले भन्नुभएको जस्तै म चाहिँ तपाईँको के अरे ब्लड प्रेसर पनि रोगी हो, म दमको पनि रोगी हो, बेला बेला दाँत पनि दुखिरहन्छ, औषधि धेरै खानु परेको छ, डक्टरहरू चाहिँ नर्सहरूले मलाई धेरै राम्रो सेवा गर्नुभएको छ भनेर उसले चाहिँ धेरै खुसी भएको र एकदम मनोबल उच्च बनाएको चाहिँ देखिन्थ्यो होइन। बहिनीको पनि सामान्य चाहिँ कुरा ठिकै थियो। त्यस कारणले चाहिँ उहाँहरू दुईजनालाई चाहिँ हामीले कसरी ट्रिट गर्छौँ, ट्रिटमेन्ट हामीले कसरी गर्छौँ, कसरी सेवा सुचार गर्छौँ, त्यसको आधारमा अरूलाई पनि मेसेज जान्छ यो, र अरूलाई हामी भोलि के गर्छौँ भन्ने कुरा पनि हुन्छ। त्यस कारणले भइरहेको चिजहरूलाई चाहिँ हामीले राम्रोसँग गरेर मेसेज दिनु पऱ्यो। अहिलेसम्म चाहिँ के अरे फर्चुनेटली हाम्रो दुईजना मात्रै बिरामी हो, सङ्क्रमित बिरामी हो यहाँको दुईजना, अरू चाहिँ प्रदेशमा अहिलेसम्म निस्केको छैन। हामीले अस्तिसम्म 259 जनाको हिजो हामीले चाहिँ गर्दाखेरि थप चाहिँ हिजोको मलाई एकछिन नम्बर थाहा भएन। अहिले हामी चाहिँ हाम्रो ल्याबको चाहिँ क्यापेसिटी टेको पछाडिको हाम्रो दोस्रो क्यापेसिटी भएको ल्याब हो हाम्रो चाहिँ, किन यो पिसिआरले चाहिँ एक घन्टामा एउटा मात्रै चाहिँ दिने हो होइन। अब 8 घन्टा काम गऱ्यो भने 8 जनाको आउने हो, 10 घन्टा काम गऱ्यो भने 10 जनाको आउने हो। हाम्रो यहाँको चाहिँ ल्याबले के अरे मेसिनले चाहिँ त्यो फुल क्यापासिटीमा गयो के अरे काम गर्न सक्यो भने धेरै अगाडि जान्छ, होइन भने एक घन्टामा कमसेकम त्यो ओपन के अरे मेसिन भएको हुनाले त्यसले 40 जनाको एकै घन्टामा चाहिँ निकाल्न सक्छ रिपोर्ट। अब 8-10 घन्टा चल्यो भने त 400 जनाको आयो नि होइन। त्यस कारणले चाहिँ के अरे हामीसँग क्यापासिटी छ, त्यसमा फेरि त्यो मेसिनको मात्रै क्यापासिटी भएर भएन, मेसिन चलाउने मान्छेको पनि क्यापासिटी हुनु पऱ्यो, पर्याप्त चाहिँ म्यान पावर पनि पुग्नु पऱ्यो, अनि तपाईँको काम गर्ने चाहिँ कोठाहरूको चाहिँ बाथरुम पनि चाहिँ के अरे तपाईँको कन्ड्युसिभ खालको हुनु पऱ्यो होइन। त्यो सबै चाहिँ कुराहरू मिलाउनको लागि र त्यसलाई फुल फ्लेजमा चलाउनको लागि चाहिँ हामी काम गरिरहेको छौँ। त्यस कारणले गण्डकी प्रदेश सरकारले चाहिँ एउटा कुरा के निर्णय गरेको छ अरू प्रदेशले भन्दा भिन्न भने हाम्रो प्रदेशमा करिब 3750 जना जति चाहिँ हो बाहिरबाट आएकोहरू अहिलेसम्म, कुन मितिमा भन्ने कुरा होइन, बाहिरबाट आएको चाहिँ हामीले चाहिँ यो कोरोनाको चाहिँ कुरा उठिसकेपछि आएको त्यतिजना हो। त्यो सबैको चाहिँ अगाडि पछाडि चाहिँ हामीले चाहिँ के अरे स्वाब कलेक्सन गरेर चाहिँ टेस्ट गर्नुपर्छ भनेका छौँ। किन चाहिँ त्यो भनेको भनेदेखि अहिले यस्तो यो कोरोनाको चाहिँ रोग चाहिँ खालि चाहिँ तपाईँको खोकी लाग्ने या चाहिँ ज्वरो आउने या चाहिँ के अरे यो श्वास प्रश्वास चाहिँ बढ्ने, अप्ठ्यारो हुने, यसको लक्षण देखेपछि यो सङ्क्रमित भएको भन्ने चाहिँ छ होइन। जेनरल कुरा त यही हो। यसको पिरियड चाहिँ तपाईँको चाहिँ 14 दिनभित्र यो चाहिँ सबै देखा परिसक्छ भन्ने छ, दोस्रो दिनदेखि चौथो दिनसम्म, 14औँ दिनसम्म। तर अहिले एसिम्टोमेटिक चाहिँ के अरे खालको रोगीहरू देखिन थाल्यो, खोकी पनि लागेको छैन, श्वास प्रश्वास पनि बढाएको छैन होइन, ज्वरो पनि आएको छैन, तर चाहिँ त्यो टेस्ट गर्दाखेरि धेरै जसो पोजिटिभ देखियो। 37औँ दिनभित्र पनि पोजिटिभ देखियो, जसलाई चाहिँ क्वारेन्टाइनमा राखेको। 27औँ दिनमा पनि देखियो, 21औँ दिनमा पनि देखियो। यो चुनौती छ। यो चाहिँ कोरोना भाइरस चाहिँ तपाईँको हामीले चाहिँ अहिले कल्पना गरे भन्दा पनि धेरै खतरनाक होइन। त्यस्तो भएको हुनाले हामीले चाहिँ सबैको चाहिँ गर्नुपर्छ। अब एकपल्ट अलिअलि शङ्का लाग्यो भने चाहिँ के अरे दोस्रो तेस्रोपल्ट पनि गर्नुपर्छ भन्ने पनि छ होइन। त्यो सबैको गरेर अनि तिनीहरूसँग चाहिँ सम्पर्कमा रहेका मान्छेहरूको ट्रेस आउट गरेर तिनीहरू ट्राभलको चाहिँ ट्रेकिङ गरेर ट्राभल चाहिँ हिस्ट्रीको चाहिँ ट्र्याकिङ गरेर सबै गरियो भने फेरि चाहिँ दोस्रो राउन्डमा चाहिँ उनीहरूसँग सङ्गत गरेका उनीहरू परिवारको मेम्बरहरू या चाहिँ उनीहरू साथीभाइ कहाँ कहाँ बसेर खाए केहीको त्यहाँको मान्छे पनि तपाईँको म्यासिभली चाहिँ गर्नुपर्ने स्थिति चाहिँ छ है। त यो काममा चाहिँ हामीले अहिले चाहिँ हाम्रो चाहिँ अभियान चाहिँ सबै जिल्लामा सिडिओ साहबहरूलाई, हाम्रो चाहिँ के अरे स्वास्थ्य अधिकृतहरूलाई उहाँलाई यही कामको चाहिँ तपाईँ लिडिङ गर्ने जिम्मेवारी दिएका छौँ। म अलि पर्वत पनि पुरै बसेर आएको, त्यहाँ पनि राम्रो काम भइरहेको छ। पर्वत नै राम्रो काम भएको जिल्लामध्ये हो यो चाहिँ अहिलेको चाहिँ यो अभियानमा। म्याग्दी राम्रो काम भएको जिल्ला हो। तपाईँको जिल्लामा अलि चाहिँ अझ चाहिँ परिश्रम गर्नुपर्ने छ। हामीले 1-2 नम्बरमा राख्न सकेका छैनौँ।
र अब लमजुङ चाहिँ राम्रो छ, स्याङ्जाको राम्रो छ, अरू जिल्लाको चाहिँ जेनरली चलिरहेको छ। उहाँहरूको काम पनि नराम्रो भने होइन, तर तुलनात्मक रूपमा चाहिँ उहाँ चाहिँ अहिले पनि डिस्टिङसन आएको छैन। उहाँहरूको डिस्टिङसन आउने ढङ्गले यहाँको चाहिँ के अरे कमान्ड पोस्टले काम गर्नुपर्छ। यहाँको सिडिओ साहब, यहाँको के अरे एसपी साहब, यहाँको चाहिँ अब एपिएफ पनि एसपीहरू होला या गुलुपति या गणपतिहरू होलान् होइन। र हाम्रो चाहिँ के अरे राष्ट्रिय अनुसन्धानको चाहिँ साथीहरू, हाम्रो मेडिकल अधिकृतहरू सबैले चाहिँ राम्रो काम गर्नुपर्छ। अहिले चाहिँ हस्पिटल बागलुङले सबभन्दा राम्रो काम गरेकै अस्पतालमध्ये पर्छ। मैले अहिले चाहिँ सिङ्गो जिल्लाको कुराकानी गरेको। त्यस कारणले यो सबै चिजमा चाहिँ हामीले जुन काम ढङ्गले काम गरिरहेको छौँ, स्थानीय तहले पनि धेरै चाहिँ उत्साहका साथ यसपटक चाहिँ क्वारेन्टाइन चाहिँ स्थापना गर्ने कुरामा काम गर्नुभएको छ। क्वारेन्टाइन चाहिँ कस्तो भएको छ भन्ने कुरा अनुगमन गर्न पनि हामीले खटाइरहेको छौँ। धेरै ठाउँमा चाहिँ क्वारेन्टाइन नाम मात्र पनि देखियो, त्यो क्वारेन्टाइन चलाउनु कुनै औचित्य छैन, कि त त्यसलाई हामीले हटाएका छौँ या त सुधारको लागि चाहिँ सुझाव दिएका छौँ। होम क्वारेन्टाइनमा चाहिँ धेरै मान्छेहरू होम क्वारेन्टाइन बसे। हाम्रो मान्छेहरू चाहिँ यसले म बिरामी छु, मेरो कारणले मेरो परिवार चाहिँ के अरे म सर्न सक्छ भन्ने कुरा नबुझिकन परिवारको मान्छेले पनि यसले चाहिँ हामीलाई सार दिनु सक्छ, भोलि समस्या हुनसक्छ नबुझिकन परिवारका मान्छेलाई घरमा राख्ने खोज्ने कुराले पनि हामीलाई समस्या पार्यो। अहिले ती सबै चाहिँ होम क्वारेन्टाइनका व्यक्तिहरूलाई पनि हामीले अनुगमन गर्ने, उनीहरूलाई चाहिँ के अरे निरीक्षण गर्ने, उनीहरूको चाहिँ कुराहरू बुझिराख्ने र उनीहरूलाई चाहिँ हाम्रो चाहिँ तपाईँको सर्भिलेन्सभित्र राख्ने काम हामी गरेका छौँ। स्थापना कति चाँडै गर्न सकिन्छ, हालत के छ, स्थिति यहाँको चाहिँ के अरे जनशक्तिको स्थिति के छ, हामीले यसलाई एकपछि अर्को गर्दै गरिरहेका छौँ। अरू डेभलपमेन्टको कुराहरूमा पनि अझ धेरै कुराहरू राख्नु भएको छ। सबै कुराहरू तपाईँहरूको हुन्छ ढिलो चाँडो हामीले चाहिँ राखेको कुरा हो। अब यो फेरि चाहिँ तपाईँले भन्नुभएको छ अहिले चाहिँ यो सिटी स्क्यान या आदि एमआरआई जो कुरा, त्यो अहिले चाहिँ यो फेज सकिएपछिको चाहिँ दोस्रो फेजको कुरा हो। अहिले हामी चाहिँ अहिले चाहिने सबै चिजहरूले पूर्ण भएको बनाउन चाहन्छौँ। हाम्रो चाहिँ के अरे अत्यावश्यक चाहिँ जो जस्तो प्रसुतिको कुरा होला या के अरे डायलिसिसको कुरा होला, यो चाहिँ निरन्तर रूपमा चलाउनु पर्ने स्थिति छ। कहिले चाहिँ तपाईँको क्याजुअलिटी भएर कहीँबाट मान्छे भिरबाट लडेर आउला के गर्ला होइन। हामीले ओपिडी पो बन्द गर्ने भनेको छौँ, त इमर्जेन्सी त सबै चलाउनु भनेको छौँ। र अरूपट्टि कतिपय होटल के अरे हस्पिटलहरूको चलिरहेको चाहिँ महत्त्वपूर्ण चाहिँ बिरामीहरूलाई चाहिँ अन्त सिफ्ट गर्ने स्थिति पनि बनाएको छैन। अहिले हामीले उनीहरूलाई यहीँ चाहिँ उपचार गराउनु पर्ने स्थिति छ। त्यस कारण यो सबै चिजलाई म्यानेज गरेर के अरे काम गर्नु होला। बागलुङ अस्पतालको चाहिँ के अरे अध्यक्षज्यू, व्यवस्थापन समितिको अध्यक्ष, सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र 25% थप्छौँ हामी। दिने त हाम्रो अस्पताल हो, हामीले दिनुपर्छ। तर चाहिँ केन्द्रले तोकेको केन्द्रले ल्याउने, हामीले दिने भने होइन। हाम्रो अस्पताल हामीले दिनुपर्छ। केन्द्रले चाहिँ 75 तोकेकोमा हाम्रोले 100 पाउने हो। केन्द्रले 50 तोकेमा हाम्रोकोले 75 पाउने हो गण्डकी प्रदेशकोले। केन्द्रले चाहिँ 25% पाउने भन्ने तोकिएको चाहिँ छ भने हामीले चाहिँ हाम्रो चाहिँ 50% दिने भने हो होइन। र हामीले केन्द्रले 25 लाखको बिमा भनेको छौँ, हामीले त्यसमा 5 लाख थपेर 30 लाखको बिमा भनेको छौँ हामीले। त्यो बिमा चाहिँ के अरे कोही पनि प्रबन्ध गरेको कुरा यहाँलाई जानकारी गराउँछु। त्यो रकम चाहिँ के अरे आवश्यक के अरे हामीले चाँडोभन्दा चाँडो चाहिँ निकास गरेर पठाउँछौँ, तपाईँलाई कुनै प्रब्लम हुन्न। हामीले यो जिल्लाको कामको व्यवस्थापनको लागि पनि सिडिओ कार्यालय पनि हामीले चाहिँ के अरे यो आर्थिक चाहिँ रकमको चाहिँ के अरे राहतको चाहिँ राहत भनौँ न उहाँहरूलाई पनि त्यो बजेटै नहुँदो रहेछ अनि काम गर्नु पऱ्यो होइन, उहाँलाई पनि पठाइरहेको छौँ। सुरक्षा निकायले पनि हामीले पठाउने चाहिँ हामीले प्रबन्ध गरिरहेको छौँ। र यो सबै अस्पतालहरूले पहिला चाहिँ हामीले 5 लाख पछि 5 लाख 10 लाख चाहिँ हामीले पठाएको, यो चाहिँ तपाईँको के के परिहाल्ला, लजिस्टिक चाहिँ कुराहरू चाहिँ के व्यवस्थापन गर्नु पर्ला भनेर त्यसले पक्कै पनि पुग्दैन राम्रो काम गरेको अस्पतालहरूलाई होइन। मनाङ मुस्ताङलाई पुग्ला तर अरूलाई त पुग्दैन। त्यस कारणले हामीले यो अपर्याप्त छ भने त्यसलाई पनि हामी फेरि सोच्न सक्छौँ। रकमको चाहिँ अभाव हुन्न तपाईँहरूलाई। र तपाईँहरू उत्साहका साथ चाहिँ तपाईँले काम गर्नुहोस्। यो संरचना चाहिँ आजको आज भोलि नै हामीले के अरे स्थापना गर्न सकिने विषय होइन, तर अहिले तत्काल चाहिँ के के गर्नुपर्छ सबै कुराहरू अहिले सकिने कुरा अहिले गर्ने, भोलि सकिने कुरा भोलि गरेर चाहिँ हामीले यो युद्ध हो। यो भाइरसको महामारी भावनाले महामारी चाहिँ यो युद्ध हो। मानव सभ्यताको माथि जहिले पनि बेला बेलामा चाहिँ 200-400 चाहिँ के अरे शताब्दीपछि 500-600 शताब्दीपछि यस्ता चाहिँ ठुला ठुला चाहिँ के अरे दुर्घटनाहरू महामारीहरू आइरहेको छ। त्यसलाई चाहिँ तपाईँको पराजित गर्दै मानव सभ्यता अगाडि बढिरहेको छ। अब आधुनिक चाहिँ मानव समाजमा सबभन्दा ठुलो चुनौती हो आजसम्म हामीले हाम्रो पुस्ताले भोगेको त सबभन्दा ठुलो चुनौती हो नि यो। त यो चुनौतीको पनि सामना गर्नुपर्छ। यो चुनौतीको सामना गर्न सकिएन, यो चुनौतीलाई हामीले पराजित गर्न सकिएन भने हाम्रो मानव सभ्यता बचाउन सकिएन। तीको बचाउनको लागि प्रत्येक मानवको 7 अरब 77 करोड आजसम्म चाहिँ सायद 70 लाख पुगिसक्यो होला, अस्तिको दिनमा 63 लाख थियो। यति चाहिँ मान्छेको रक्षा गर्ने चाहिँ जिम्मा हो। त्यस कारण प्रत्येक व्यक्तिले सहयोग नगरिकन, व्यक्तिले सहयोग गर्ने भनेको लकडाउनमै बस्ने हो, धेरै चाहिँ सम्पर्कमै नजाने हो। यो सर्ने चाहिँ सङ्क्रमण हुने वातावरण चाहिँ के अरे न्यूनीकरण गरेरै हो। अरू चाहिँ हामीले गर्ने भनेको अस्पतालले गर्ने भनेको आइसोलेसन भनेको क्वारेन्टाइन भनेको अरू अरू भनेको चाहिँ त्यस अतिरिक्त पछाडिको कुरा हो। त्यस कारणले सबै अरू चाहिँ जिल्लाको नेपालभरिको संसारभरिको जनताहरूले जस्तै बागलुङको चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि सरकारले चाहिँ यो ल्याएको यो लकडाउनलाई चाहिँ पूर्ण रूपले पालना गरिदियो भने पहिला आफ्नै सुरक्षा हुन्छ, त्यसपछि आफ्नो परिवारको सुरक्षा हुन्छ, त्यसपछि आफ्नो गाउँको सुरक्षा हुन्छ, आफ्नो जिल्लाको, आफ्नो देशको र सिङ्गो मानव जातिको सुरक्षा हुन्छ भन्ने कुरा र कोरोना भाइरसलाई पराजित गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिएर लाग्नु होला। के के चाहिँ समस्या छ फेरि पनि अहिले चाहिँ मैले चाहिँ छुट्याएको पनि हुनसक्छु, तपाईँले टिपेर दिनु होला। हामी त्यो सबै समस्याको समाधान गर्नको लागि मेरो आफ्नो आँखाले चाहिँ देखेर मात्रै विश्वास लाग्ने, विश्वास गर्ने बानी पनि भएको हुनाले र त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको त्यो काम चाहिँ समस्याको इन्टेन्सिटी, त्यसको चाहिँ के अरे महत्त्व बुझ्न सकिने भएको हुनाले अब के अरे कागजकै भरमा चाहिँ फोनकै भरमा भन्दाखेरि त धेरै कुराहरू हामीले त्यो रूपमा चाहिँ महसुस नगरिसकेका हुन सक्छौँ नि। त्यस कारणले त्यसरी चाहिँ गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै काममा तपाईँहरूलाई चाहिँ प्रदेश सरकारको तर्फबाट कुनै अभाव हुन दिन्न। म सबै सिडिओ साहबहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हाम्रो गण्डकी प्रदेशको सबै सिडिओ साहबहरूले एकदमै चाहिँ तपाईँको धेरै जिम्मेवारी मैले भनेको छु। हामीले चाहिँ स्थानीय तहलाई पनि हो होइन, त्यो काममा पनि हाम्रो सिडिओ साहब, हाम्रो चाहिँ यहाँको एसपी, यहाँको चाहिँ के अरे एपिएफको पनि एसपी होला होइन, या चाहिँ त्यो गुल्मापति गणपतिहरू या चाहिँ बाहिनीपतिहरू को को हुनुहुन्छ, या चाहिँ हाम्रो चाहिँ सबै चाहिँ मेयर साहबहरू, सबै चाहिँ पालिका अध्यक्ष उपाध्यक्षज्यूहरू, सबै जनप्रतिनिधिहरू लागेर यो कोरोनाले उत्पन्न गर्ने जे चाहिँ असरहरू छन्, समस्याहरू छन्, त्यसलाई समाधानको लागि हामी सबै एकजुट नभइकन सबै चाहिँ के अरे काँधमा काँध मिलाएर काम नगरिन्जेलसम्म एउटा मात्रै सरकारले, एउटा मात्रै राज्यले गरेर चाहिँ हुनेवाला केही पनि छैन। त्यस कारण हामी सबै लाग्नु पऱ्यो। यहाँहरू सबैको चाहिँ सहयोगको पनि म अनुरोध गरौँ, सहयोगको लागि पनि भनेर पनि यहाँ बागलुङमा आएको छु। बागलुङको चाहिँ के अरे नगरपालिकाको चाहिँ नगर प्रमुख यहीँ हुनुहुन्छ, सिडिओ साहबहरू यहाँ हुनुहुन्छ। फेरि चाहिँ बचेपछि मात्रै एउटा मान्छे बाँच्न सकेपछि मात्रै उसलाई बल्ल उसलाई कुन अधिकार दिने भन्ने कुरा आउँछ। त्यस कारण मरिसकेपछिको अधिकारको कुरा गरेर के अर्थ हुन्छ? त्यस कारण आज चाहिँ हाम्रो सबभन्दा ठुलो कुरा त मान्छेलाई बचाउने कुरा हो, मान्छेलाई यो महामारीबाट बचाउने कुरा हो। मान्छे बचाएपछि अनि पहिला अधिकारको कुरा हामी गर्दै गरौँला नि, पहिला कसलाई के अधिकार दिने भन्ने कुरा। त्यस कारणले यो फ्रन्ट डेस्कमा एकदम चुनौती मोरेर काम गरिराख्नु भएका म सबभन्दा पहिला मेरो चाहिँ के अरे हाम्रो मेरो तर्फबाट, हाम्रो गण्डकी प्रदेश सरकारको तर्फबाट स्वास्थ्यकर्मी साथीहरूलाई म सबभन्दा धेरै चाहिँ धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आफ्नो चाहिँ त्यो के अरे आफू पनि सुरक्षित रहनु होला, सेफ्टी मेजरलाई राम्रोसँग अप्नाउनु होला। हामीले चाहिँ त्यो इक्विपमेन्टहरू राम्रोसँग दिन सकेन फेरि पनि भन्नु होला, वेल इक्विप चाहिँ हुनुहोस्, तर चाहिँ जनताको अधिकतम रूपमा सेवा गर्नुहोस्। तपाईँले बचाउने काम गर्ने काम यो मुख्यमन्त्रीले त गर्न सक्दैन, मनले भएर के हुन्छ?
मानसिक पनि
मनमा कुरा हुन्छ।
यहाँ जोडिसकेको छ, पाइपलाइन यहीँ छँदैछ हस्पिटलको लागि। यो भेन्टिलेटर हो, धेरै व्यवस्थित छ, 5 स्टार सरहको छ। यहाँभित्र फेरि।
ती सबै निर्णय गरेर त्यो मान्छे लगाउनु पऱ्यो।